नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कपनमा रहेको जुगल इंग्लिस मिडियम स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ आज जुगल इंग्लिस मिडियम स्कुलले मुलुकी ऐन, नयाँ मुलुकी ऐन 2074 को जनचेतना अभियान कार्यक्रम तथा स्वागत कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनयी सर।
यो जुगल माध्यमिक विद्यालयको सुन्दर प्राङ्गणमा आज जुन जनचेतना अभियान कार्यक्रमको उद्घाटन समारोह चलिरहेको छ। यो समारोहका सभापति महोदय,
अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। विवेक सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर, thank you.
यो समारोहमा उपस्थित मान्य
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुन्छ सर?
एकदम आज अलिकति फरक अनुभव भइरहेको छ, किनकि कार्यक्रम फरक तरिकाले चलिरहेको छ।
सांसदहरू, समारोहमा उपस्थित यो विद्यालयका प्रिन्सिपलज्यू,
हामीले यो छुट्टै विषयमा कार्यक्रम गरेको हुनाले अलिकति छुट्टै अनुभव भइरहेछ।
अब आज कार्यक्रम किन र के का लागि सर?
अन्य सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रममा सहभागी भइरहनुभएका स्कुलका सम्पूर्ण गुरुआमा र गुरुहरू, त्यसरी नै अन्य विभिन्न विद्यालयबाट यो कार्यक्रममा उपस्थित भइरहनुभएका
अब मेन कुरा चाहिँ यो कार्यक्रम हामीले कानुनको जनचेतना, खास गरी नयाँ मुलुकी ऐन देशमा जारी भयो, त्यो मुलुकी ऐन चाहिँ सबैलाई थाहा छैन, त्यो चाहिँ थाहा हुनुपर्छ है, मुलुकी ऐनको बारेमा थाहा हुनुपर्छ भनेर जनचेतना सुरु गर्नको लागि त्यो अभियान हामीले चलाउँदैछौँ र त्यो अभियानलाई आज हामी उद्घाटन गराउँदैछौँ।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता दिनुभएको छ, को को आउँदै हुनुहुन्छ, को को आइसक्नुभयो, के छ सर?
अन्य सम्पूर्ण गुरुजनहरू, यो
अहिले चाहिँ हामीले हाम्रो आज कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय झलनाथ खनालज्यू आउनुभएको छ।
विद्यालयमा पढिरहेका विद्यार्थीहरूका अभिभावकहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई सबैभन्दा पहिले
अनि त्यस्तै गरी प्रदेशको हाम्रो सांसदद्वय कुसुम कुमार र नुचिमान आउनुभएको छ। अनि विभिन्न क्याम्पसका प्राध्यापकहरू आउनुभएको छ, प्रिन्सिपल लगायत यो क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तिहरू आउनुभएको छ।
अब आज कार्यक्रमको समयावधि कति छ, कति बजीबाट सुरु गर्नुभयो, सम्भवतः कति बजीसम्म चल्नेछ सर?
हाम्रो देशमा सधैँ सधैँ आइरहने तीज पर्व जो अहिले पनि आइरहेको छ, यो तीज पर्वको सन्दर्भमा यहाँहरूको जीवन अझ
हामीले यो 11 बजीबाट सुरु गरेको हो। अब यो एउटा चाहिँ क्याम्पियन कार्यक्रम भएको हुनाले एकछिन समय लाग्छ। मलाई लाग्छ यो बेलुका हामी तिजको पनि कार्यक्रम भएको हुनाले आज 4 बजीसम्मै कार्यक्रम जान्छ होला।
अब आज कार्यक्रम कसरी तयार गर्नुभयो र कसरी चल्नेछ सर?
सुखमय बन्न सकोस्। खास गरिकन दिदीबहिनीहरू र दाजुभाइहरूका बिचको सम्बन्ध अझ सुखमय बन्न सकोस्, आत्मीय बन्न सकोस्, घनिष्ठ बन्न सकोस् र मुलुकको अग्रगतिका साथसाथमा यहाँहरूको पनि अग्रगति र प्रगति तीव्रताका साथ अगाडि बढ्न सकोस् भनेर म हार्दिक
यो कार्यक्रम चाहिँ हामीले मूल भने कानुन सबैले जानुन् भन्ने हाम्रो मूल नारा राखेर यो नयाँ मुलुकी ऐन जो छ त्यसलाई चाहिँ प्रचार प्रसारमा लानुपर्छ भनेर हामीले पुस्तिका पनि तयार गरेका छौँ। त्यो पुस्तिका वितरण कार्यक्रम पनि हुनेछ। अनि त्यस पछाडि अब भोलिको दिनबाट चाहिँ हामीले ठाउँ ठाउँमा यसको कार्यक्रम आयोजना गर्नेछौँ।
अब कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
शुभकामना व्यक्त गर्न चाहन्छु।
यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण रहेको छ होइन, रमाइलो पनि भइरहेको छ, किनकि विद्यार्थीहरूको प्रतिभा पनि छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरूले यो कार्यक्रममा दुईजना हाम्रा पाका आमाहरूलाई सम्मान गरेका छौँ।
हामीले कक्षा 11 को भाइ बहिनीहरूलाई होइन, कक्षा 11 को भाइ बहिनीहरूलाई स्वागत पनि गरिरहेका छौँ होइन। त्यस कारणले उहाँहरूलाई स्वागत गर्ने, उहाँहरूको कुराहरू सुन्ने लगायतका छ। त्यसो समग्रमा हेर्दाखेरि यो आजको अहिलेसम्म हामीले गरिरहेको कार्यक्रमभन्दा अलिकति भिन्न र महत्त्वपूर्ण कार्यक्रम छ।
यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि उहाँहरू आमाहरू भीमा कुमारी तिमिल्सिना र उमा कुमारी बरुवाललाई
अब यस्ता कार्यक्रम विशेष गरी विद्यालयको हकमा किन आवश्यक छ जस्तो लाग्छ सर, के ठान्नुहुन्छ यहाँ?
यो कार्यक्रम त एक त यस्तो चाहिँ सम्मानित व्यक्ति, देशको चाहिँ प्रतिष्ठित व्यक्तिहरूबाट सम्मानित हुनु होइन, त्यहाँबाट लिएर उहाँहरूले चाहिँ आशीर्वाद लिनु पाउनु लगायतका होइन, यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन।
म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हार्दिक बधाई। त्यसरी नै यो विद्यालय अझै अग्रगतितर्फ अगाडि बढिरहेको रहेछ र यसमा कानुन 11 कक्षामा कानुन पढ्ने 11-12 कक्षामा भनौँ
अनि त्यस्तै गरी अरूले एउटा अरू जो तल्लो लेभलमा पढिरहेको छ भाइ बहिनीहरू, उनीहरूले पनि अलि इन्सपायर हुन्छन् कि हाम्रो दाइ दिदीहरूले यस्तो गर्यो, मैले पनि गरेँ भने यस्तो हुन्छ भन्ने विभिन्न कुराहरूले त्यसले अलिक मोटिभेट पनि गर्छ र एउटा सकारात्मक सन्देश समग्र समाजमा जान्छ।
कानुनको
हजुर,
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
पक्षलाई पनि समावेश गरेर विद्यालयलाई अरूसँग नजिकरण गर्ने प्रक्रिया अगाडि बढाइरहेको रहेछ।
सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु केटिएम खबरलाई। यो कानुन सबैले जानुन् भन्ने क्याम्पेनलाई आज उद्घाटन गर्ने, कक्षा 11 को भाइ बहिनीलाई स्वागत गर्ने कार्यक्रममा यहाँले साथ दिनुभयो र म तपाईँहरूको यो मिडिया मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु कि यो अहिले आएको नयाँ मुलुकी कानुनलाई हामीले बुझौँ, किनभने हामीले यो कानुन बुझेनौँ भनेदेखि विभिन्न किसिमको समस्या झमेलामा पर्न सक्छौँ र हामीले जान्यौँ भने अरूलाई पनि बचाउन सक्छौँ।
त्यो सन्दर्भमा यो विद्यालयमा अब पढ्न सुरु गरिरहनुभएका 11 कक्षाका भाइ बहिनीहरूलाई पनि हामीले सम्मान गरेका छौँ, कदर गरेका छौँ। ती सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यहाँहरू सबैकै तर्फबाट र मेरो आफ्नो पनि तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
त्यस कारणले समृद्ध शान्त समाज निर्माण गर्नको लागि कानुन चाहिँ जान्नुपर्छ र त्यसको लागि हामी सबै लागौँ भन्ने भन्न चाहन्छु।
धेरै धेरै राम्रोसँगले अध्ययन गर्नुहोस्, उच्च शिक्षा हासिल गर्नुहोस् र देशको एउटा असल नागरिक बन्नुहोस्।
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir, thank you very much sir.
असल नागरिक भनेको प्रधान न्यायाधीश हुन सक्छ, न्यायाधीश हुन सक्छ, वकिल हुन सक्छ, यो देशको प्रधानमन्त्री हुन सक्छ, राष्ट्रपति हुन सक्छ, कानुन पढ्ने राष्ट्रपति पनि हुन सक्छ, प्रधानमन्त्री पनि हुन सक्छ, प्रधान न्यायाधीश पनि हुन सक्छ।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ जुगल इंग्लिस मिडियम हाई स्कुलका फाउन्डर प्रिन्सिपल विवेक विनयी सरसँग। तपाईँको लागि पनि केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।
तपाईँहरू सबैलाई धेरै।